सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय गरेको दिनदेखि नेपालमा राजनैतिक घडीलाई एकाएक हल्लाउने घटनाक्रम सुरु भएको छ। 19 भदौमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो फेसबुक वालमा कविता शैलीको छोटकरी सन्देश लेखे, भोलिबाट सपनामै भेट होला बाटोमा डाँट लागेपछि। साधारण लाग्ने यो वाक्यांश तत्कालै जनभावनाको केन्द्रमा पुग्यो। दशौं हजार मानिसले सरकारको निर्णयमाथि आक्रोश पोखे, जसलाई अधिवक्ता सागर सरगम चेम्जोङले पनि नयाँ दल खोल्ने सन्देश दिएर राजनैतिक व्यङ्ग्य बनाए। यहाँबाट सुरु भएको लहर सामाजिक सञ्जाल बन्द भन्ने एउटा कानुनी निर्णय मात्र नभई व्यापक आक्रोश र विद्रोहको बिउ बन्यो। भोलिपल्ट 20 भदौमा बालेनले अर्को स्ट्याटस लेखे, जसमा फेसबुक बन्दको पीडा उनले हास्य व्यङ्ग्य मिसाएर प्रस्तुत गरे। अब अरूले बोलेको मात्र सुन्नुपर्ने, आफू जस्ता भाषण दिनेकै स्वर नथामिने भनेर उनले आफ्नै कमजोरीलाई चुटकिला बनाएर प्रस्तुत गरे पनि पृष्ठभूमिमा भने युवा पुस्ताको असन्तुष्टिलाई उत्तेजित गर्ने लय थामिएको थिएन। त्यतिबीच खुला रहेको टिकटकमा नेपो बेबी ट्रेन्ड तातिसकेको थियो। नेताका सन्तानको ऐश आराम, महँगो घडी, विलासी ब्याग र उनका व्यवहारलाई सार्वजनिक गरेर युवाले हाक्काहाक्की प्रश्न उठाए। सामाजिक सञ्जाल प्रतिबन्ध त न्यू मात्र, वास्तविक मुद्दा भने दशकौंदेखि जरा गाडेर बसेको कुशासन नै थियो। 21 भदौमा प्रतिबन्ध लागू भएपछि 23 भदौका लागि माइतीघरदेखि नयाँ बानेश्वरसम्म जेन–जी आन्दोलनको आह्वान भयो। बालेनले त्यही प्रत्यक्ष उपस्थिति नभए पनि उनको डिजिटल उपस्थितिलाई आन्दोलनकारीले नेता जस्तै स्वीकारे। उनले 22 भदौमा लेखेको शब्द, भोलिको स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, सांसद, बहुला अभियन्ता बाठो नबन्नुहोला, आन्दोलनलाई स्वच्छ राख्ने चेतावनी थियो। तर पुरानो उखान झैँ जहाँ आगो बल्छ त्यहाँ खरानी नि तात्छ भन्ने जस्तै स्वतन्त्र आन्दोलनमा पनि अन्य स्वार्थी शक्ति मिसिन खोजे। 23 भदौको बिहानै हजारौं विद्यार्थी सडकमा उत्रिए। सुरुमा नारा जुलुसमै सीमित आन्दोलन केही घण्टामै हिंस्रक रूप लियो। गोली चल्यो, 19 जना प्राण गुमाए, सयौं घाइते भए। संसद भवन अगाडि रगतले भिजेका युवाका तस्बिरहरूले सञ्जाल र सडक दुवैलाई हल्लाइदिए। त्यही बेला बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै तेरो भरौटेहरूको पो बा भइस लेखे। उनले ओलीलाई मान्छे पनि हुन नसकेको भनेर कठोर टिप्पणी गरे। आगोमा घिउ थप्ने उक्त स्ट्याटस 1 लाख भन्दा बढीले सेयर गर्दा आन्दोलनको आक्रोश आणविक विस्फोट झैँ फैलियो। 24 भदौमा आन्दोलनको आगो संसद भवन मात्र होइन, पार्टी कार्यालय, नेताका घर, प्रशासनिक कार्यालय र व्यापारिक प्रतिष्ठानमा समेत फैलियो। एकातिर सरकार ध्वस्त हुँदै थियो भने अर्कोतिर आक्रोशित भिड नियन्त्रण बाहिर पुगिसकेको थियो। ओलीले राजीनामा दिए तर आन्दोलन रोकिएन। त्यही अवस्थामा बालेनले फेरि स्ट्याटस लेखे, अब संयमित हुनुहोस्, हत्याराको राजीनामा आइसकेको छ। तर त्यतिमै नरोकेर उनले सेना प्रमुखसँग वार्ता र संसद विघटनको मागसम्म अघि सारे। कुशासन विरुद्धको आन्दोलनलाई उनी चतुर्याईपूर्वक आफ्नो राजनैतिक एजेन्डातर्फ मोड्दै थिए। बालेनले अन्य दलले नबुझेको युवा पुस्ताको भावनालाई क्यास गरे। जेन–जीको आन्दोलन नेतृत्वविहीन थियो, तर बालेनका स्ट्याटसहरू एक प्रकारले मार्गदर्शक बने। जसरी उखान छ, जता नेता छैन त्यहाँ भ्यागुतो पनि राजा हुन्छ, त्यस्तै यहाँ नेताविहीन आन्दोलनमा बालेन डिजिटल राजाको भूमिकामा उभिए। उनले प्रत्यक्ष सडकमा उत्रिनु परेन, सञ्जाल मार्फत आन्दोलनकारीको आइडल बने। युवाहरूलाई प्रेरणा दिनदेखि अन्तरिम सरकार बनाउने सम्म उनको छाया देखियो। प्रधान सेनापति, राष्ट्रपति र राजनैतिक दलका नेताबीच छलफल भएपछि अन्तत सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख बनाउन सहमति भयो। बालेनले पनि फेसबुकमै कार्कीलाई समर्थन गरे। जसरी उनले लेखे त्यसरी नै जङ्गी अड्डामा निर्णय भइरहे। बालेनले मेयर पद सम्हाल्न साथ 2079 जेठ 16 गते तत्कालीन सेना प्रमुखलाई भेटेका थिए। सेनासँग निकट सम्बन्ध देखिएका उनी यसपटक पनि सेनासँग मध्यस्थकर्ताको भूमिकामा उत्रिए। आन्दोलनलाई हिंसाबाट शान्त वार्तामा लैजान उनले सेना प्रमुखलाई नै गेटवे बनाए। यही कारण जेन–जी आन्दोलनको ढाँचा नसोचिएको तरिकाले सैन्य राजनैतिक सहमतिको दिशातर्फ मोडियो। सामाजिक सञ्जालबाटै आन्दोलनलाई दिशा दिनु, भावनालाई समातेर राजनैतिक पुँजीमा बदल्नु अनि अन्तत अन्तरिम सरकार गठनमा निर्णायक हुन सक्नु, यी सबैले बालेनलाई नयाँ पुस्ताको आइडल बनाएको छ। राजनीतिको खेलमा बालेन विजयी भएका छन्, काठमाडौँ मेयर बनिसकेका थिए भने जेन–जीको आन्दोलनलाई प्रयोग गरेर राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति पनि बने। यसरी हेर्दा सरकारको एउटा प्रतिबन्धात्मक निर्णयबाट सुरु भएको घटनाक्रम अन्तत प्रधानमन्त्रीको राजीनामादेखि संसद विघटन र अन्तरिम सरकार गठनसम्म पुग्यो। तर पर्दा पछाडिबाट धागो तान्ने हात भने बालेनकै थियो। युवा पुस्ताको उनलाई डिजिटल नेता माने, सेनाले उनलाई विश्वसनीय मध्यस्थ ठाने, राजनीतिको मैदानमा उनी भविष्यको प्रधानमन्त्रीको रूपमा उभिन थाले। यस आन्दोलनले दुई कुरा प्रष्ट गरिदिएको छ। पहिलो, युवाको आक्रोशलाई अब परम्परागत पार्टीहरूले सामान्य रूपमा लिन सक्दैनन्। दोस्रो, एउटा मेयरको स्ट्याटसले पनि मुलुकको सत्ता संरचना ढाल्न सक्छ। नेपालका राजनैतिक दलले यो पाठ सिक्न सकेनन् भने जेन–जीको अर्को छालले अझै ठूलो परिवर्तन ल्याउन सक्नेछ।